नेपाल कम्युनिष्ट पार्टी नेकपाका राष्ट्रिय सभा सदस्य नारायणकाजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवला दिँदै प्रतिनिधि सभा विघटन गरेको बताएका छन्। शुक्रबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै श्रेष्ठले प्रधानमन्त्री ओलीले संविधानमा हुँदै नभएको अधिकारको प्रयोगको हवला दिँदै संविधानमाथि घात गरी प्रतिनिधि सभा विघटन गरेको बताएका हुन्। संविधानको धारा 76 ले सरकार निर्माणको 5वटा विकल्प प्रस्तुत गरेको र सो विकल्प बमोजिम सरकार बनाउन नसके स्वत प्रतिनिधि सभा विघटन हुने प्रावधान रहेको भन्दै संविधानको धारा 76 मा कहीँ कतै प्रधानमन्त्रीलाई प्रतिनिधि सभा विघटनको अधिकार नदिएको उनले बताए। प्रतिनिधि सभा विघटन पूर्ण रूपमा असंवैधानिक रहेको उनले बताएका छन्।
यही 77 साल पुस 5 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारले संविधानको ठाडो उल्लङ्घन गरेर नेपालमा संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरी प्रतिनिधि सभा विघटन गर्ने असंवैधानिक कदम चालियो।
प्रधानमन्त्री ओलीको यस कदमलाई पूर्व प्रधान न्यायाधीशहरू, बारका पूर्व अध्यक्षहरू, पूर्व महान्यायाधिवक्ताहरू, सबै कानून व्यवसायीहरू, सबै राजनीतिक पार्टीहरू, बुद्धिजीवीहरू सबैले एक स्वरले असंवैधानिक र अलोकतान्त्रिक भनिरहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटनलाई राजनीतिक बाध्यता भन्ने गरेको उल्लेख गर्दै श्रेष्ठले कुनै पनि कारणले संविधान मिच्न नपाइने प्रस्ट्याएका छन्। पार्टीभित्र सरकारको काम कारबाहीको सम्बन्धमा छलफल भइरहेको भए पनि कुनै निष्कर्ष ननिस्किँदै प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको उनको आरोप छ। कुनै राजनीतिक पार्टीको आन्तरिक मामिलाका कारण संविधानको हत्या गर्न नपाइने उनले बताए।
कुनै राजनीतिक पार्टीको आन्तरिक मामलाको कारणले नेपाली जनताले सङ्घर्ष गरेर ल्याएको संविधानको हत्या गर्न, प्रहार गर्न पाइँदैन।
सर्वोच्च अदालतले संविधान अनुरूप फैसला गर्ने विश्वास पनि श्रेष्ठले व्यक्त गरेका छन्। संविधानमा हुँदै नभएको प्रावधान कसैले प्रयोग गर्ने र त्यसलाई अनुमोदन गर्न संविधान संशोधनको फैसला सर्वोच्च अदालतले गर्यो भने संविधान कागजको खोस्टोमा परिणत हुने र समग्र व्यवस्था नै उल्टी प्रतिगमनको दिशातर्फ जाने खतरा हुने उनको भनाइ छ।
सर्वोच्च अदालतले पनि संविधानकै आधारमा टेकेर फैसला गर्ने हो, संविधान बाहिर गएर होइन। सर्वोच्च अदालतलाई हाम्रो संविधानले संविधान संशोधन गर्ने अधिकार दिएको छैन, संविधान अन्तर्गत फैसला गर्ने मात्रै अधिकार दिएको छ। र त्यसको साथसाथै सर्वोच्च अदालतले संविधान संशोधन गर्ने यो मात्रै विषयमा गर्यो भने यो संविधान कागजको खोस्टोमा परिणत हुन्छ।
प्रधानमन्त्रीलाई असंवैधानिक घोषणाप्रति आत्मआलोचना गर्दै अब प्रतिनिधि सभा सुचारू होस् भन्ने दिशातिर आउन आग्रह समेत गरेका छन्। यसो भए संविधानलाई ट्र्याकमा राखिने, लोकतन्त्रको रक्षा हुने र पार्टीलाई एकताबद्ध बनाएर अघि बढाउने सम्भावना पनि पैदा हुने उनको भनाइ छ।